हेलो नमस्कार सबैलाई। आज धेरै समयपछि मोटो भ्लग बनाउन लागेको होइन, तर पानी परेर भिजिबिलिटी एकदम कम छ अनि क्यामेरामा पनि पानीको थोपा परेर फुटेज राम्रो आउँदैन होला जस्तो लागेको छ। तर यो सकसपूर्ण यात्रालाई सम्झना स्वरूप क्यामेरामा कैद गरेर राख्न मन लाग्यो। आज म सिटिजन लाइफ इन्सुरेन्सको पोखरा शाखाको सिनियर एजेन्सी म्यानेजर उदय पुन सरको आयोजनामा सिरुबारी होमस्टेमा रिफ्रेसमेन्ट प्रोग्राममा जान लाग्दैछु। अब ठ्याक्कै बाटोमा हामीसँगै पढाउने पवन गुरुले भेटियो है। अब एकछिन उहाँसँग गफ गर्दै जाउँ होला जगतसम्म। थकालो बुढा फेरि के अरे भन्छ हुन जाने हो।
भोलिको ठुलो एकादशी तोरण बाँध्ने कार्यक्रमको लागि, तोरण राख्नको लागि घर तर्फबाट यात्रा हुँदैछ।
सुज सेफ्टी कभर लाग्यो हुन्थ्यो नि बुढा।
यहाँ सरको र मेरो बाटोमा भेट भएको हो। मन भइरहेको हात सिक्दै होस् है। आजै हो,
आज हो के उस होमस्टे हो के?
आज सकेर फर्किने हो, आज सकेर फर्किने हो।
होइन आज होल नाइट हो।
ए आज बस्ने हो। ल राम्रोसँग जानु, बाटो कस्तो छ के अरे, राम्रोसँग उ गर्नु।
ल हस् धन्यवाद। बाटो चिन्ने छैन पनि सोध्दै जानुपर्ने यार, बाटो चिन्ने छैन, साथीहरू पोखराबाट आउँदैछ सोध्दै जानुपर्ने हो कि।
हजुर, धेरै मदिरा पान नगर्नु,
हेत तेरो यार, मदिरा पनि स्वास्थ्यको लागि हानिकारक छ।
साथीहरूले कर गर्न सक्छन्, मदिरा पान नगर्नु, एकदमै स्वस्थ तरिकाले बस्नु है।
ठिक छ ठिक छ।
चिसो छ, ब्ल्याङ्केट छ कि छैन?
ए कति छ?
छ?
छ। ब्ल्याङ्केट भन्दा पनि तातो भइरहेछ कि शरीर, ब्ल्याङ्केट भन्दा पनि शरीर तातो भइरहेछ कि भित्रभित्रै पुरा।
हजुर, त्यही त।
ल हजुर यहाँबाट जानु होला कि नि?
बाई, ल राम्रोसँग जानु, शुभयात्रा। खै क्यामेरा यता छ त।
ल
बाई, ल राम्रोसँग जानु, शुभयात्रा, इन्जोय गर्नु है।
ल ल है त, ल हस् हजुर पनि शुभ यात्रा है त। यो अगाडिसम्म अर्जुन चौपारी गाउँपालिका थियो है। अब यतातिरबाट लागे पछाडि आँधी खोला गाउँपालिका सुरु हुँदो रहेछ। अब बाटो चाहिँ अफरोड छ, अगाडि के कस्तो छ हेर्दै जाउँ है त। उफ थकाइ लाग्यो। यहाँबाट अगाडि सिरुबारी जानको लागि अझै पनि 8-10 किलोमिटर बाटो छ अरे भन्छन् होइन। अघि मैले अटो ड्राइभरसँग सोधेको थिएँ। यसरी बिचबिचमा राख्ने होर्डिङ बोर्डले चाहिँ यात्रालाई एकदम सजिलो बनाउने रहेछ। अब म यहीँ झुकिन्थेँ कि, अब एउटा कुनातिर जाने बाटो छ, एउटा छेउतिर जाने बाटो छ होइन। तर यो यसरी अनकन्ठ ठाउँहरूमा कसैलाई सोध्न हुँदैन, चाहिँ सोध्ने मान्छे हुँदैन होइन। यसरी चाहिँ ट्याक्क ट्याक्क सानो सानो भए पनि होर्डिङ बोर्ड राखिदियो भने हामी जस्तो यात्रुहरूलाई चाहिँ एकदम सजिलो हुन्छ है। अब अगाडि गाउँहरू एकदम राम्रो छ है। यो ठाउँ चाहिँ अब पानी नपरेको बेला झन् कति राम्रो देखिन्थ्यो होला, अहिले यस्तो दामी देखेको छ। अब पछि फर्किँदा यहीबाट आयो भने म अझै राम्रोसँग भिडियो लिन्छु है यसको।
ओहो,
यता हेर्नु है नमस्ते, हामी दरबार सिरुबारी है साथीहरू। ल म चाहिँ ढिलो भएको कारणले गर्दाखेरि स्वागत सत्कारमा छुटेँ है। अब तलतिर अब ठाउँ ठाउँमा बिसाउँदै होइन, बाटो एकदम गाह्रो थियो। त्यो बाटोहरूमा विभिन्न सिनहरूलाई हेर्दै होइन, अलिअलि चाहिँ भए पनि भिडियो खिच्दै आउँदाखेरि ढिलो भयो म। सिरुबारीको चलन के रहेछ भने अब पाहुनाहरूलाई आउन साथ फुलमालाले स्वागत गरेर अब पाहुना घरमा लैजाँदो रहेछ होइन। अनि त्यहाँ लगेर चाहिँ नास्ता सास्ता खुवाएर चाहिँ ल्याउने रहेछ। हामी यहाँ 1 नम्बरे र 2 नम्बरे घरमा परेको छौँ। यो चाहिँ हाम्रो कोठा हो है।
चारजना मसँग छ झोलामा यहाँ
पानी चाहिँ मजाले तर्केर पऱ्यो कि फेरि के गर्ने र।
त्यति पुग्न लाग्यो के हो अब त त्यहाँ हो छटलले गाउँ क्या आर्मी। अब यस्तो गीत एकदम गाउने हो खै। अब
विपनीमा झन् त्यही नै पाइन।
कसले के के सुनाइदियो सानो माया, सानो माया, हे सानो माया, हे सानो माया, नभेटे धेरै भयो सानो माया।
रहने दो, रहने दो, बहुत बुरे लग रहे हो। तौबा तौबा तौबा, थारा मूड खराब कर दिया।
हाम्रो उदय सरलाई फेरि देखाइदिनु फेरि।
नयाँ मोबाइल हो नि त्यसो भए।
नयाँ मोबाइल हो नि फेरि।
पानी खराब छ
झन् म्याडमहरूले त्यो के फोटो के अरे
होइन, वाइन खान्थ्यो होला है।
म ल्याइदिएँ।
हामीले आउन साथ नास्ता खाएर एकछिन रमाइलो गरेर बेलुकाको खाना पनि खायौँ है। अब त्यस पछाडि हामीले सांस्कृतिक कार्यक्रम निहाल्न आउँदैछौँ।
मनोरञ्जनतिर चाहिँ म लाग्दैछु। आदरणीय र हजुरलाई चाहिँ होमस्टेको बारेमा अझै बुझ्न चाहनुहुन्छ भने हजुरहरू बस्नुभएको घरको दिदीबहिनीहरूलाई होइन दाजुभाइहरूले चाहिँ सोध्न सक्नुहुनेछ। भन्दै हाम्रो अतिथिज्यूहरू सबैजनालाई ताली बजाउनु होला है त।
राम्रो गुम्बाको गाजुरा फेरि पनि आउनु है हजुर। गुम्बाको गाजुरा फेरि पनि आउनु है हजुर। चरण मेरो साई सलेरीमा हाँसिन परे चरण मेरो साई सलेरीमा हाँसिन परे।
म त झुटो बोल्दा नि बोल्दैन, ए बोल्दा नि बोल्दैन, कालो ड्रेस लाउनेलाई छोड्दैन। बिर्स्यौ कि क्या हो माया नतिमीले सालै जो पात बजाइ डाकेको। हो नि र माया ख्याल होइन साँचो सलै जो पात बजाइ डाकेको। वनपाखामा सँगसँगै खेलियो फुकाउँ भन्दा झन् माया खेलियो। वनपाखामा सँगसँगै खेलियो फुकाउँ भन्दा झन् माया खेलियो। वनपाखामा सँगसँगै खेलियो फुकाउँ भन्दा झन् माया खेलियो। फुकाउँ भन्दा झन् माया खेलियो। थाहै पाइन दिन रात बितेको, हे दिन रात बितेको, हे पाहुनाले मेरो मन जितेको।
सिरुबारी गाउँ जस्तो लागेन कि, संस्कृतिले आफै सास फेरेको एउटा सजीव पाठशाला जस्तो लाग्यो। क्या गजबको संयोजन छ क्या। यहाँ झोराको आफ्नै धुन छ, थाली नाचको आफ्नै मिठास छ, कौडो नाचको जोस छ अनि झ्याउरे र चुड्काको रमाइलो ताल छ। तर त्योभन्दा पनि मन छोएको कुरा त के हो भने गाउँलेले आफ्नो लोपोन्मुख लोक संस्कृतिहरूलाई कति माया गरेर राखेको क्या। मलाई त यस्तो लाग्यो कि यी मान्छेहरूले चाहिँ आफ्नो कलालाई म्युजियम पिस जसरी देखाउनलाई मात्र होइन कि आफ्नो जीवनको एउटा अभिन्न अङ्गको रूपमा लिएको छन् क्या। सानसानो बाबु नानीदेखि लिएर सेतै कपाल फुलेको बाजे बजैसम्म सबैले आफ्नो गीत र नाचले कति मजाले ताल मिलाएर नाचेको के। मैले त आफूले रोक्नै सकिनँ के। जान्न त म के नै पो जान्थेँ र, तर पनि त्यो अपरिचित ठाउँमा उहाँहरूको आत्मीय वातावरणले मलाई एकदम मनैदेखि जुरुम जुरुम बनायो। त्यसपछि लाज पचाएर भए पनि म एक दुई चरण चाहिँ प्राय ननाच्ने मान्छे जानी नजानी उफ्रिएँ कि त्यहाँ। अनि दिउँसोको त्यो हिलाम्मे बाटोमा गरेको यात्राको थकान चाहिँ म एकछिन त्यहाँ नाच्दाखेरि सबै बिर्सिएँ कि। मलाई त यस्तो लाग्छ सिरुबारीको यात्रा चाहिँ मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण पाटोहरूमध्ये एउटा हो कि।
अहिले त्यहाँबाट उताबाट घुम्ने हो भने
रड बाँधेर त त्यो उसको डिजाइनहरू पनि कति राम्रो राम्रो गर्छ। बाहिर पनि भेट्नु।
तेर्सो नजाऊ, माथि उकालो।
Hello hello hello.
ल 1000 तुरुन्त राख।
भन्दा त च्याप्प।
है।
हिजो त्यो गाडी रोकेको ठाउँ सिरुबारी, उता चाहिँ बगान।
अलिकति बाङ्गो होला।
तिम्रो क्षति त्यति भाँडी बजाउनु त नपर्ने हो कि।
ल नमस्कार है, आज हामी दरौँ सिरुबारी मर्निङ वाक उकालो चढ्दैछौँ। यस आनन्द आएको छ।
थाक्दो रहेछ भन्ने कुरा बल्ल थाहा भयो। अलिअलि थाकिएछ, रमाइलो भएछ।
पोर्क र बियर अलिक कम गर्नु पर्यो। अहिले हामी सिरुबारीको भ्यू टावरतिर जाँदैछौँ है। भ्यू टावरबाट सिरुबारीको चाहिँ वरपरको दृश्यहरू के कस्तो रहेछ भनेर निहाल्न गएर जाँदैछौँ। सिरुबारीको भ्यू टावर चाहिँ यस्तो छ है। बादल लाएर अलि क्लियर त देखेको छैन, तलको भिजिबिलिटी अलिक कम छ, तैपनि अब यहाँबाट जे जति देखिन्छ म देखाउने कोसिस गर्छु है। यो तपाईँले देखिरहनु भएको चाहिँ सिरुबारी गाउँ हो है। हेर्दाखेरि नै हेर्नु त कति राम्रो छ। हामी अलि ढिलो भएछौँ के, अब तर सबै बादल लगाएर चाहिँ भिजिबिलिटी एकदम चाहिँ शून्य बराबरै भयो जस्तो भयो है।
ए अलराउन्ड आयो, अलराउन्ड आयो, 8:30 म तयार हुनु है भनेर आएको। रुटिन चाहिँ हुनुपर्छ, नत्र भने त कुनै रुटिनै छैन, प्लानिङै भिजन छैन भने त भएन नि त।
सजिलो बाटो जानु पऱ्यो, यस्तो दुःख बाटो रहेछ।
चराइँदैन हौ बा।
पसिना त आएको थियो अघि।
हामी अब घर गएर मासु र भात नखाइकन आज चाहिँ एकादशी हो, सादा भात खाइन्छ र फेरि कोही कोही साथीहरूले पनि खाइन्छ। भाँची भ्याए कि यहीँ कति कति ठाउँ भाँचिएको छ हिजो यहाँ ओह्रालो झर्नै सकेन, अलि भागेर आएको।
उहाँहरू चाहिँ सबैजना हाम्रो टिम हो है। हाम्रो सिटिजन लाइफ इन्सुरेन्स पोखरा ब्रान्चको चाहिँ एजेन्सी म्यानेजर साथीहरू हो।
नत्र भने त खानेकुरो फेरि कहाँ पस्छ त नि, अहिले तिन थाल त पलै जान्छ
अब हामीले माथिको भ्यू टावरलाई निहालेर अब गाउँतिर फर्कँदैछौँ।
फेरि, अनि फेरि मोटाउने भयो कि बिहान बिहान न्यु खोजी त यार मलाई त्यहाँ कुरकुरले त यार
कसले?
न्यु खोजी घरबाट।
खै के भिडियो दिने मान्छे अगाडि जानु न।
देखिन्छ के खिचिराख्नु भएको छ। हजुर न, हजुर हिँडिसक्यो त।
जान पो एक वर्षमा आउँछ दिदी, तपाईँको त्यति छ, यति हुन एक वर्ष लाग्छ।
गुम्बामा पनि गएन हामी, गुम्बाहरू के अरे सङ्ग्रहालय त यहाँ छ नि त, तल गएन त।
अलिक तलै हो, अहिले समय भयो जानु।
माया
यहाँ चाहिँ हामीलाई मर्निङ ब्रेकफास्ट सर्भ हुँदैछ।
बिहान बिहान पनि चाहिँ
हजुर ल हातमै दिए नि
होइन, यो दाइले हो बहिनी, दाइले गर्नु त गोजीमा यस्तो खुच्चा हालिदिनु बहिनी। हजुर
उडाउँदा त अलिक कस्तो लाउने
होइन लिन मिल्छ कि मिल्दैन त्यो?
थाहै छैन
होइन, त्यो त मिल्दैन भने नि राम्रो देखिन्थ्यो भन्न खोजेको क्या, हुन त केही
थाल मैले ल्याउनु भनेको थाल त्यहाँ नदेखाएर म फेरि नाच्दा नाच्दा स्टेपहरू फेरि उस हुन्छ
होइन, हातमा दिए होइन, हाम्रो त सस्तामै हो पैसा त, तर त्यो उडाउँदा त अलिक कस्तो नराम्रो जस्तो लाग्ने क्या।
गाह्रो नमान्नु है।
त्यही मिल्यो भन्न खोजेको, त्यसरी दिएको होइन।
यतै बाटोमा म फेरि स्टेपहरू भुल्छ कि भनेर के आफ्नो तरिका हुन्छ अरे फेरि, होइन त, स्टेपहरू भुलिदिन्छ।
चाख्नु न हो रोटी।
चोप्ल्यो।
सिटिजनको फर्निचर 1 लाख 50,000को
सुनिता दिदीलाई ल ल।
यतिले हजार नआएको।
ए हामी भर्खरै माथि डाँडा गएर झरेको,
ठ्याक्कै त्यसको भोलिपल्ट पर्सिपल्ट फेरि सिटिजनको 2 दिन 3 दिन पछि
हामी खाजा खाँदै हो। हो के अरे, अब तपाईँ कता कता बिजी हो।
यो चाहिँ हामी घरबाट बिदाई हुने बेलामा लिएको छोटो भिडियो क्लिप है, इन्स्टा 360बाट लिएको फुटेज हो यो।
नमस्कार, राम्रोसँग जानु सबैजना। सर है, अर्कोचोटि आएर फेरि नाच्नुपर्छ रमाइलो।
ल है, ल ल फेरि फेरि नाच्नु है। ल
हामी जाने गइएन क्या त्यो।
हजुर कहाँ हो दिदी? यहीँ हो, तलै हो रे, तलै हो विदाई कार्यक्रम दाइ यहीँ हो। के गर्ने त हामी?
ल ल
बिरालो पनि आयो अरे, लाने हो।
ल दाजु।
ल है बहिनी, हाम्रो
ओइलिनमा होला नि मायाले दिएको।
ल।
उहाँहरू कुमारै छ है, फेरि हामी यो बुढो आइहाल्छु नि। हजुर, यहाँ जेरी भन्ने जस्तो लेख्ने ठाउँमा रहेछ क्या त्यो सिरुबारी हाउस। त्यहाँबाट माथितिर
माथि
माथि बस स्टेसन हामी गुम्बा गएन भाउ।
बुद्ध गुम्बा, अहिले यो विज्ञान ढुङ्गा
यहीँ हो, अस्ति नै बस्यो चाहिँ के डाक्टर गणेश राईती
घुमाउने घर
पुरा बलियो ठाउँ रहेछ।
फुल त सुन्दर नै रहेछ। पछि पछि आयो।
यसो थियो कति सोसोले खाँदै हजुर,
यसो थियो
फोटो खिच्न लाग्यो, खाली बादल मात्रै पर्ने क्या।
बाटोमा होइन, म त त्यस्तै मान्नु भयो क्या।
तपाईँ हो हिजो नाचेको? ए गीत गाउनु भएको त अर्कै हो। ए एक स्पेस बाटो जे होस् फराक रहेछ नि त।
बाई बाई
बाई बाई सिरुबारी।
खै दिनु फोन, म पिक गरिदिन्छु कसैको। ल ल।
ल ल दिनु त।
ल त साथीहरू, अब छुट्टिने बेला आयो है। अब एकदम मन भारी भारी जस्तो भइरहेछ। अब छुट्टिने बेलामा चाहिँ फुल हातमा लिएर चाहिँ अब हामीलाई बिदाई गर्न बस्दाखेरि चाहिँ यो गाउँको मान्छेहरूलाई देख्दा मन एकदम भारी भारी भएर आयो छुट्टिने बेलामा है। कति चाहिँ फ्रेन्डली मान्छेहरू कि। अब मैले त मेरो मुटुको एउटा टुक्रा नै यो ठाउँमा छोडेर गएँ जस्तो लाग्यो कि। अब गाउँ त कति राम्रो कुरै नगरौँ होइन, स्वर्गबाट चाहिँ टुक्रिएर यो ठाउँमा खसेको चाहिँ सानो गाउँ जस्तो लाग्यो है। यति राम्रो छ, यति चाहिँ यहाँको चाहिँ कल्चरदेखि लिएर सबै कुराको चाहिँ एउटा युनिकनेस छ कि। अब दक्षिण एसियामै सबभन्दा पहिले चाहिँ होमस्टे बनेको गाउँ हो यो होइन, हजुर सबैले थाहा छँदैछ होला। अहिले त एकदम हतार भएको कारणले गर्दाखेरि धेरै समय बिताउन पाएन। यो ठाउँमा म फेरि एकचोटि फर्केर आउनेछु। यो ठाउँको नाम माझकटे रहेछ है। यहाँ मान्छेहरू चाहिँ थुप्रैजना आएर फोटोहरू खिच्ने, रमाइलो गर्ने गर्दो रहेछन्। हामीले पनि एकछिन गाडी र स्कुटीहरू रोकेर रमाइलो गरेर बस्यौँ, सामूहिक फोटो सेसन गऱ्यौँ है यहाँ बसेर। ल है त साथीहरू, तपाईँहरू पनि आफ्नो व्यस्त जिन्दगी देखेर एकदम वाक्क दिक्क हुनुहुन्छ भने एकपल्ट सिरुबारी आउनुहोस् है, अनि आफ्नो पारिवारिक वातावरणमा रमाउनुहोस्। अब मेरो त यात्रा सकियो होइन, बाँकी अब कथाहरू मैले अर्को भ्लगमा चाहिँ भन्नेछु। यो भ्लगमा अलिकति मलाई बोल्न चाहिँ आउँदैन कि, बोल्दाखेरि चाहिँ केही नराम्रो अप्ठ्यारोहरू चाहिँ पार्ने गरी बोलेको रहेछ भने त्यसको लागि सरी भन्न चाहेँ है त।